पार्टी हो, तर त्यो पार्टीको सबै हाम्रो पार्टीमा आइसक्नुभयो। उहाँलाई स्वागत गरौँ। अहिले केही पार्टी प्रवेश गर्ने पनि आउँदै हुनुहुन्छ। म धेरै टाइम लिन्न। आउँदै गर्दाखेरि चिरो परिरहेको देखेँ यहाँबाट भित्र आउन साथ। अब यो बाटो पनि यहाँ चाहिँ नि जाँदैछ पानीले गर्दाखेरि, यो पनि देखेँ जनमुखी टोलको। अनि उतातिरको टोल, तपाईँहरूको टोललाई के भन्छ?
यही जनमुखी नै हो।
यही टोल जनमुखी टोल नै हो।
हजुर।
ल, यो जनमुखी टोलमा चाहिँ जनमुखी टोलको समस्याको बारेमा तपाईँले अहिले कुरा राख्नुभयो, वडा अध्यक्षले भनेको सुन्नुभयो। तपाईँहरूको यो पोलको लागि, बाटोको लागि चाहिँ फाइल उठिसकेको छ अरे। अब तपाईँहरूले वडामा सम्पर्क राख्नुहोला।
अलिअलि रोरी त खसाएको भए पनि हुन्छ सर, बर धुलो उडेर भित्र भित्र यस्तो धुलै जति भएको छ।
अलिअलि रोरी भएपछि बर्खामा त कस्तो गाह्रो हुन्छ, कस्तो झन्।
अब हामीले यस्तो गरौँला, वडामा चाहिँ नि वडा अध्यक्षज्यू कता रोडा त्यहाँ रोडा खसाइदिएको भए हुन्थ्यो भन्नुहुन्छ।
हजुर, अलि रोरी त हाले भए पनि हुन्थ्यो कि।
चुनाव आचार संहिता त्योभन्दा पहिला टेन्डर भएको थिएन, खोला र रोकिया हो।
ए ए
यो अस्ति त ब्लेड लगायौँ त हामीले, कस्तो बिजोग थियो होइन।
त्यो त लाउनु बर्खा गाह्रो होला।
ब्लेड चाहिँ लगाइदिनु भएको छ। अब चाहिँ अहिले चाहिँ यस्तो छ कि मङ्सिर 4 गतेसम्म, 4 5 6 7 8 हाम्रो रिजल्ट नआउँदासम्म केही गर्न मिल्दैन। अहिले आचार संहिता भन्छ, त्यसैले विकास निर्माणका काम गर्न मिल्दैन। त्यसैले उहाँले अहिले गर्न सक्नुहुन्न। मङ्सिर 8 गते 10 गते पछि तपाईँहरूको यो रोडा बिछाउनको लागि भनौँ त ग्राभल भन्नुभएको त होला नि, ग्राभल हालिदिनको लागि चाहिँ वडा अध्यक्षले म गरिदिन्छु भन्नुभएको छ।
हजुर हजुर,
यो कुलोको पनि टेन्डर भइरहेछ होइन बाबु, इस्टिमेट भएको छ।
यसको इस्टिमेट भएको थियो, अब काम सुरु गर्ने हो। यहाँ अलिक सक्रिय टोल भइदिएन।
तपाईँहरूको अलिकति दिदीबहिनीको नेतृत्वमा गर्नुहोस् न, टोल आफैले गर्नुहोस् न।
त्यही त गाह्रो भयो। अब हामी यतै गर्छौँ, आफै गर्छौँ।
यहाँ
अब म अस्ति भनिसकेको छु।
आफ्नो नेतृत्वमा टोल, नयाँ टोल गठन गर्नुहोस् होइन, अथवा उहाँलाई मिलाउनुहोस्, एक्टिभ हुनुहोस् भन्नुहोस् कि उहाँलाई एक्टिभ बनाउनु पर्यो।
हजुर।
अनि तपाईँहरू वडामा जानु पर्यो, काम भइहाल्छ, हुने भयो होइन त।
हस्।
खै त ताली बजाएको हुने भयो त, हरेक कुरामा ताली बजाउनु पर्यो नि राम्रो कामलाई। ल ल त्यति गर्दै गर्दाखेरि अब तपाईँहरूले चिन्नुभएकै छ, म तपाईँहरूको छोरी चेली बेटी दिदी अहिले यसपटक प्रतिनिधि सभाको उम्मेदवार भएकी छु। घनश्याम पाण्डेज्यू हाम्रो चाहिँ नि प्रदेशका मान्यको उम्मेदवार हुनुहुन्छ। म राष्ट्रिय सभामा हुँदाखेरि विकास निर्माणका कामहरू, जनताका आवाजकाहरू मैले संसदमा पुर्याउने काम गरेकी थिएँ। तपाईँहरूले सुन्नुभएको छ, थाहा पाउनुभएको छ। हजुर जाने हो पार्टी प्रवेश गराएर अनि मेरो सकिहाल्यो। अब प्रवेश गरिसक्नु भएको छ, नै आउँदै हुनुहुन्छ। अनि त्यसैले चाहिँ तपाईँहरूले चाहिँ यसपटक सङ्घमा प्रतिनिधि सभामा कोमल ओलीलाई मतदान गर्नुपर्नेछ र प्रदेश सभामा घनश्याम पाण्डेज्यूलाई चाहिँ मतदान गर्नुहोला। तपाईँहरूका हरेक समस्याहरूलाई समाधान गरिदिने हामीले प्रयास गर्।